म मेरो सेयर एप्लिकेसन्समा आइसकेको छु। सबैभन्दा माथि तपाईले जुन ब्याङ्कमा चाहिँ डिमेट एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्क रोज्नु होला र यस पछाडि सेयर नेममा तपाईले चाहिँ सेयर नेम राख्नु होला र त्यस पछाडि पासवर्ड राख्नु होला। साथीहरू, म यसलाई लगइन गरेर देखाउन गइरहेको छु। यसरी लगइन गर्दाखेरि चाहिँ डिमेट एकाउन्ट एक्सपायर भनेर यहाँ देखाइरहेको छ। तपाईको पनि यसरी डिमेट एकाउन्ट एक्सपायर भएको देखाएको छ भने तपाईले सजिलैसँगले त्यसलाई रिन्यू गर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत रहेर डिमेट एकाउन्टलाई कसरी हामीले रिन्यू गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्दै गर्नुहोला। अब तपाईले यस प्रकारको इन्टरफेस देखाइसकेपछि यो प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। प्रोसेस भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँनिर पेमेन्ट अप्सन चाहिँ कुनबाट तपाई पेमेन्ट गर्न चाहनुहुन्छ भनेर सेलेक्ट गर्ने अप्सन दिइन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यसबाट तपाईले सजिलैसँग पेमेन्ट गर्न सक्नुहुनेछ। ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे र त्यसै गरी कनेक्ट आइपिएस। अब म आजको यो भिडियो अन्तर्गत ई सेवाबाट चाहिँ कसरी हामीले चाहिँ यसलाई रिन्यू गर्ने भनेर जानकारी दिनेछु। सबै खल्तीहरू अर्थात् सबै वालेटहरूबाट चाहिँ एउटै प्रोसेस हो। म ई सेवाबाट तपाईहरुलाई चाहिँ रिन्यू गरेर देखाउनेछु। र यहाँनिर एक्सपायर कहिले भयो र कति गते भएको छ भनेर सम्पूर्ण जानकारी दिएको छ। अब कहिले हुने हो भनेर रिन्यूको लागि पनि जानकारी दिएको छ। अब तपाईले यहाँ तीनवटा अप्सन प्राप्त गर्न सक्नुहुनेछ। फर्स्ट अप्सन छ मेरो सेयर र डिमेट, त्यस पछाडि मेरो सेयर र त्यसै गरी डिमेट। तपाईले कुनलाई रिन्यू गर्न चाहनुहुन्छ, मेरो सेयर मात्र गर्नुहुने हो कि डिमेट मात्र गर्नुहुने हो कि मेरो सेयर र डिमेट दुइटै गर्नु हो, त्यो तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईले कति वर्षको लागि चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भनेर पनि तल अप्सन दिएको छ एयरको। अब यहाँनिर पेमेन्ट डिटेल्समा तपाईले देख्न सक्नुहुन्छ। मेरो सेयरको चाहिँ तपाईले एक वर्षको लागि रिन्यू गर्दै हुनुहुन्छ भने तपाईलाई 50 रुपियाँ लाग्नेछ र डिमेटको एक वर्षको लागि रिन्यू गर्नुहुन्छ भने 100 रुपियाँ लाग्नेछ र टोटल कस्ट चाहिँ 150 भनेर तलतिर देखाएको छ। म चाहिँ यो 2 वर्षको लागि रिन्यू गर्नेछु र 2 वर्षको लागि रिन्यू गर्दाखेरि चाहिँ मेरो सेयरको लागि 100 रुपियाँ र डिमेटको लागि चाहिँ 200 रुपियाँ गरेर चाहिँ सरी 100 रुपियाँ गरेर पैसा लागेको छ यहाँनिर। र म प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनेछु। र यति गरिसकेपछि चाहिँ यस प्रकारको इन्टरफेसमा चाहिँ यो खुल्न जानेछ। अब तपाईले यहाँनिर देख्नुपर्ने मेन कुरा भनेको चाहिँ लगइन भन्ने ठाउँमा ई सेवा आइडी राख्नुहोला र पासवर्ड राखेर यहाँबाट लगइन गरेर पनि सजिलैसँगले पेमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँ लगइन गर्दिनँ, म डाइरेक्टली ई सेवाबाटै तिर्छु भन्नुहुन्छ भने चाहिँ तपाईको लागि डिमेट एकाउन्ट चाहिन्छ, अर्थात् डिमेट नम्बर चाहिँ तपाईले राख्नुपर्ने हुन्छ र डिमेट नम्बर राखेर सजिलैसँगले त्यहाँबाट पनि तपाईले लगइन गर्न सक्नुहुनेछ र पेमेन्ट गर्न सक्नुहुनेछ। म यहाँनिर लगइन नगरिकन डाइरेक्ट ई सेवाबाट तिरेर देखाउनेछु। अब म मेरो ई सेवा एकाउन्टमा आइसकेको छु। तपाईले यदि डाइरेक्ट ई सेवा एकाउन्टबाट पनि आफ्नो डिमेटलाई चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। तलतिर स्क्रोल डाउन गर्नुहोस् र यहाँ तपाईले फाइनेन्सियल पेमेन्ट भन्ने अप्सनमा चाहिँ मेरो सेयर र डिमेट भन्ने अप्सन फर्स्टमै प्राप्त गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले डिपोजिटरी पार्टिसिपेन्ट्स भन्ने अप्सनमा ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, जुन ब्याङ्कबाट चाहिँ तपाईले डिमेट एकाउन्ट बनाउनु भएको छ। यसमा मैले चाहिँ ग्लोबल आइएमई ब्याङ्क क्यापिटल यहाँनिर चुज गर्नेछु र तपाईले आफूले जुन एकाउन्टबाट चाहिँ डिमेट खोल्नु भएको छ अर्थात् जुन ब्याङ्क एकाउन्टबाट चाहिँ डिमेट खोल्नु भएको छ त्यो ब्याङ्कको क्यापिटल चुज गर्नुहोला। क्लाइन्ट आइडी यहाँनिर राख्न पर्ने हुन्छ। क्लाइन्ट आइडी भनेको चाहिँ बोइड नम्बर अथवा डिमेट नम्बर हो जसको 8 डिजिट हुनेछ। म यो राखेर चाहिँ यहाँनिर चेक गर्नेछु र अलरेडी मैले कपी गरेको छु। अब यो नम्बर चाहिँ म यहाँनिर पेस्ट गर्नेछु र यस पछाडि प्रोसिड गरिदिनेछु। र प्रोसिड गरिसकेपछि यस प्रकारको इन्टरफेस चाहिँ यहाँनिर सो हुनेछ र कति वर्षको लागि चाहिँ हामीले यो पेमेन्ट गर्ने भनेर यहाँ सबै देखाउँछ। मैले 2 वर्ष यहाँनिर चुज गरेँ र 2 वर्षको लागि चाहिँ के के गर्ने त, अब तपाईले चाहिँ डिमेट एकाउन्ट मात्र हो कि मेरो सेयर हो, मेरो सेयर कति समयको लागि हो भनेर यहाँनिर चाहिँ तपाईलाई चाहिँ माथि सबैभन्दा माथि चाहिँ मेरो सेयर एकाउन्ट चाहिँ हामीले कति वर्षको लागि रिन्यू गर्ने भन्ने अप्सन छ र दोस्रो अप्सनमा चाहिँ डिमेट एकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने भन्ने अप्सन रहेको छ। र अब तपाईले यहाँनिर प्रोसिड गरिदिनु होला। यति गरिसकेपछि प्रोसिड गर्नुहोला र प्रोसिड गरिसकेपछि तपाईको जम्मा पैसा चाहिँ 300 रुपियाँ लाग्नेछ, डिमेटको 200 र मेरो सेयरको 100 गरेर। यस पछाडि कन्फर्म गरिदिनुहोस् र यो ट्रान्जेक्सन पिन राखिदिनु होला। अब यो चाहिँ पेमेन्ट भइसकेको छ साथीहरू। यहाँनिर तपाईले चाहिँ पेमेन्टको सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुनेछ र म यसलाई डोन गरिदिनेछु। डोन गरिसकेपछि फेरि म मेरो सेयरमा गएर तपाईहरुलाई चाहिँ यो मेरो सेयर खोलेर देखाउनेछु। फेरि म ब्याक मेरो सेयरमा आइसकेको छु। अब तपाईहरुलाई म यो लगइन गरेर देखाउनेछु। लगइन गरेँ। यसरी लगइन गर्दाखेरि चाहिँ यो रिन्यू भइसकेको छ। यस प्रकारको इन्टरफेसमा चाहिँ यो देखिन जानेछ, अर्थात् रिन्यू भइसकेको छ मेरो सेयर चाहिँ। अहिले पहिले चाहिँ यस्तो आएको थिएन, अर्थात् तपाईको एक्सपायर भनेर देखाएको थियो। तपाईमा पनि यस्तो किसिमको समस्या आयो, डिमेट एकाउन्ट त्यसै गरी मेरो सेयर एकाउन्ट चाहिँ एक्सपायर भएको छ भने सजिलैसँगले ई सेवाबाट या कुनै पनि अनलाइन वालेटबाट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ र वालेटको प्रयोग नगरिकन तपाईले कनेक्ट आइपिएसबाट गर्न पनि सक्नुहुनेछ।
आशा गर्नेछु यो भिडियोमा चाहिँ तपाईले चाहिँ डिमेट एकाउन्ट त्यसैगरी मेरो सेयरलाई कसरी रिन्यू गर्ने भनेर जान्नुभयो होला। यस्तै लेटेस्ट इन्फर्मेटिभ नलेजहरू प्राप्त गर्नको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। सेयर सम्बन्धी विभिन्न ज्ञानवर्धक भिडियोहरू चाहिँ मैले अपलोड गरिरहनेछु। धन्यवाद।